साथीहरू गुड मर्निङ, स्वागत छ यहाँहरूलाई मेरो नयाँ ब्लगमा। आज चाहिँ हामी कहीँ यसो बाहिर घुम्न जानेवाला छौँ। सो कहाँ जानेवाला छौँ त्यो चाहिँ म हजुरलाई बाटोमा निस्केपछि चाहिँ भन्नेवाला छु। सो साथीहरू हामी चाहिँ बाटोमा निस्किसक्यौँ। अब घुम्न चाहिँ हामी कहाँ जाने अरे हजुर?
आज चिङ्गाट
सिंगाड। सिंगाड भनेको जरे मेलकुना हो। जरे मेलकुना जाँदैछौँ हामी
माथिल्लो बाटो धुलियाबीट भेडाबाडी सडक खण्ड,
के अरे त्यो लिची खान। त्यो उहीँ गएर फेरि भिडियो कन्टिन्यू गर्नेवाला छु। अहिले चाहिँ हामी बाटोमा मोटरसाइकलमा हिँड्दैछौँ।
हामी धुलियाबीट भेडाबाडी सडक खण्डमा छौँ। यहाँबाट चाहिँ सुरु भयो धुलियाबीट भेडाबाडी सडक खण्ड साथीहरू है।
यही बाटो जान्छ नि जुप्रा पनि।
यो बाटो झुप्रा पनि जान्छ, आउँछ, झुप्राको पुल पनि आउँछ, सबै हामीले हजुरहरूलाई देखाउँदै जानेछौँ।
ए हजुर यहाँ त पक्की बाटो नै छैन त।
राम्रो छ
गाउँ कति राम्रो छ। म हिँड्ने भ्यालीमा बसेर पनि हिँड्ने यति नजिकको गाउँ पनि मैले अहिलेसम्म भिजिट गरेको रहेनछु साथीहरू। हेर्नुहोस्, म मेरो साथसाथमा आज हजुरलाई पनि भिजिट गराइरहेको छु है त। घुम्न फेरि
र हामी चाहिँ झुप्रा खोला पुलमा आइपुग्न लाग्छौँ। धेरै राम्रो छ, बाटो पिच छ, अलिकति बाटो कच्ची भए पनि अहिले चाहिँ पक्की बाटोमा छौँ हामीहरू। यो झुप्रा खोलाको पुल हो। यहाँ चाहिँ सानो बजार पनि छ, झुप्रा खोला पुलमा बजार पनि छ।
जुप्रा खोलाको पुल।
यो झुप्रा खोला हो,
ए अँ त नि पठाइ दुई चारवटा घर हुने बित्तिकै बजार भइहाल्छ है। यो गाउँमा घुम्नको लागि चाहिँ बहुत आनन्द नि हजुर।
एकदमै रमाइलो छ।
यो चाहिँ 84को स्कुल थियो आइपुग्नु लाग्छ नि हजुर। यस्तो छ साथीहरू, हेर्नु स्कुल 84को स्कुल। कति क्लाससम्म छ हजुर यो स्कुल?
यो 8सम्म छ क्या।
हेर्नु साथीहरू यहाँ लिची कति राम्रो छ। हामी चाहिँ यही लिची खानको लागि घुम्न आएको। यो चाहिँ के अरे रामघाट हो नि हजुर?
हजुर,
रामघाटको लिची बगान बगैँचा कति राम्रो छ ल हेर्नु, पुरै रातै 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 पाकेको छ। थोरै जुम गरेर देखाइदिनु हजुर, मेरो साथीहरूलाई एकदम जुम गरेर देखाइदिनु हाम्रो रामघाटको लिची। गाउँको कच्ची डेन्जर सडक साथीहरू हेर्नुहोस्। ओ बाफ्रे नाइ,
कता जान्छ
अब सोध्नुपर्छ यहाँ कताबाट जाने भनेर त्यहाँ पसलमा सोध्नु न।
सर? हजुर, यो बाटो अब राम कहाँ निक्लिन्छ अरे? यो बाटो रामघाट, त्यहाँबाट छिन्चु उता होइन?
हस् धन्यवाद। ओके हेर्नु साथीहरू, यो चाहिँ रामघाटको झलुङ्गे पुल हो। यो खोला हो कि नदी हो हजुर? हामी चाहिँ अब कहाँ अरे रामघाट दशरथपुर हुँदै अब छिन्चु हुँदै घर जान्छौँ नि। सो हामी कहाँ पहिला हामी दशरथपुर आयौँ, त्यसपछि रामघाट अनि छिन्चु हुँदै हामी चाहिँ अब वीरेन्द्रनगरतिर लाग्दैछौँ है साथीहरू। हाम्रो यात्रा जारी नै छ अझै। इन्जोय भइरहेछ एकदम। देखाऊ तिम्रो लिची देखाऊ।
130
यो चाहिँ काँचो छ, यो पाकेको छ त लिची।
कहिले टिपेको?
के मेला लाग्यो हो र हजुर यहाँ रामघाटमा? के मेला जस्तै छ त?
मेला हो यहाँ, टिकट काउन्टर त्यहाँ स्याट।
ए टिकट काउन्टर यस बेला। तर हामी चाँडै आएछौँ के, बेलुका हुन्थ्यो भने त मेलामा घुम्न जान पाइन्थ्यो साथीहरू। हेर्नु हामी चाहिँ भेरीको पुल थिम आइपुग्यौँ साथीहरू। हेर्नु यहाँ भेरी घुमेर भेरी थिम आइपुग्यौँ भेरीको पुलमा। अब हामी एकछिन फोटोसुट गर्छौँ अनि सानो सानो टिकटक बनाउँछौँ। यस्तो छ हाम्रो भेरीको पुल।
गर्मी हेर्नु न, त्यहाँ तल के काम गरिरहेको रहेछन् कि भेरीमा के बनाउनु लागेको रहेछन् हो। कति धमिलो हो कि पानी। बाबै खुट्टा बस्दा बस्दा पनि मोटरसाइकलमा पिरो। टिकटक बनाउने हो टिकटक। हेलो हेर्नु साथीहरू, हाम्रो भेरी अहिले त बर्खा लागेर होला कति धमिलो छ है पानी। भगवान् गर्दैन। गएर पनि आएर पनि हामी खाना पकाउन लागिसक्यौँ साथीहरू। हेर्नु आज के पकाउनेवाला हो तपाईँ?
दाल भात प्याज काटेको छु, मासु बनाउने हो, कुखुराको मासु।
के को? कुखुराको? ए लिची खाएर आएर कुखुराको मासु पकाउने हजुर?
लिची धेरै खाइएछ, तर लिची भित्र त किरा चाहिँ परेको हुँदो रहेछ साथीहरू, मैले धेरै हेरेको थिएँ।
ए त्यो सिटी बसाल्नु न, पानी बढी भएछ कि भनेर डाडुले बसाल्नु।
आफै बस्यो क्या, आफै बस्यो।
हेलो साथीहरू, आज हो नेक्स्ट डे। आज म कहीँ जानेवाला छैन। यस्तो छ मेरो कोठा फोहोर। मर्निङ भइसक्यो, अब नुहाइधुवाइ गरेर साफसफाइ गरेर त्यसपछि मेरो बिहानको काम सुरु हुन्छ। आज हामी कहीँ घुम्न जानेवाला छैनौँ। सो मैले चाहिँ आज प्लान्टमा हेर्न सक्नुहुन्छ मेरो इन्डोर प्लान्टहरू। यो इन्डोर प्लान्टहरूलाई आज चाहिँ मैले त्यो पिनाको लिक्विड दिनेवाला छु। सो मैले यहाँ पानी पनि रेडी गरिसकेको छु। भाँडा माझेको पानी बेसिन मुनि थापेको छु। पानीको कमी त छैन, त्यही पनि के गर्ने साथीहरू, कहिलेकाहीँ पावर हुन्न, त्यही भएर पनि त्यो तिकडम लगाउनुपर्छ। यहाँ यसरी चाहिँ एयर टाइट कन्टेनरमा मैले पिना भिजाएको छु। लगभग 3 देखि 4 दिन भइसक्यो। सो यो अब रेडी भइसक्यो, प्लान्टमा हाल्नको लागि एकदम पर्फेक्ट छ। अब यसलाई चाहिँ म पानीमा मिलाउँछु। पिना हालिदिइसकेँ यहाँ भिजाएको, अनि यसरी फिटेर। रुमसँग सानो बाल्कनी अट्याच छ साथीहरू, त्यही बाल्कनीमा चाहिँ मैले सेड लभिङ प्लान्टहरू राखेको छु। यसलाई चाहिँ म आज पिनाको झोल दिन जाँदैछु है त। यहाँ चाहिँ धेरै घाम आउँदैन, त्यही भएर चाहिँ मैले यो नफुल्ने पत्तावाला प्लान्ट चाहिँ राखेको छु है त साथीहरू। काट्दै उ गर्दै गर्नु न, मलाई कन्नो कन्नो देखिन्छ होला।
नहल्लिने त गराएको छौ नि फेरि,
नअलिकति घरमा बस्दा के
धेरै नचाउ न यार, पिनाहरूको पानी त्यस्तो।
त्यो सानो भएर हो कि। ल भयो, अघि नै हाल्नु पर्ने रहेछ, पोछा लगाइसक्यो। घर बसेको उपलब्धि आज चाहिँ साथीहरू, हामी चाहिँ यो वाललाई पेन्ट गर्नेवाला छौँ। यो वालमा छ नि हाम्रो चाहिँ एउटा सर्टहरू थियो जो हामीले फालिदियौँ, त्यसपछि चाहिँ यहाँ झ्याल हालेको छौँ अनि यो नयाँ प्लास्टर भएको छ। आज चाहिँ हामी यसमा प्राइमर लगाएर व्हाइट गर्नेवाला छौँ, सकेसम्म त पेन्ट पनि गर्नेवाला छौँ। म हजुरलाई भिडियोमा देखाउनेवाला छु। उहाँले चाहिँ टुल बोकेर आइरहनु भएको छ। यहाँ काम गर्नको लागि टुल चाहियो, हाइट छ। त्यो त पहिले पानी हालेर रेडी गराए जस्तो मान्छु मैले। पानी हाल्नुहुन्छ फेरि अरू अरू पानी हाल्नुहुन्छ र? कस्तो देखि लाग्यो हाम्रो पेन्ट गरेर भ्याएपछि। कति वर्षपछि हुनेवाला छ यहाँ पेन्ट। ए म त हेरिदिनु कि नलाएर आएछु कि। साने साने
ओ जानलाइस।
काम कम्प्लिट भइसक्यो। तल पेन्ट गर्ने काम सब पेन्ट त भएन, अब व्हाइट मात्रै लगाएर छोडिदियो। अब अहिले चाहिँ पेन्ट गर्नु मिल्दैन भनेर त्यसपछि काम कम्प्लिट भइसक्यो। मैले गमला समला पनि सब अरेन्ज गरिसकेँ। त्यसपछि अब चाहिँ म भिडियोको अन्त्य अन्त्यमा आइसकेको छु साथीहरू। सो हजुरलाई मेरो घरको फाइनल लुक देखाउँछु है त, कस्तो देखिया छ पेन्ट गरेपछि। अब सिर्फ दुईजना मात्रै गएर के रमाइलो हुन्छ र मोटरसाइकलमा झर्दै नझरेर घुमेर हामी पुरा रामघाट घुमेर लिची खाएर आयौँ। मतलब लिची खान त गएको हो, अब यस्तै किनेर खाइयो, बुट्टामा टिपेर खाने त त्यस्तै हो साथीहरू। दुईजना मात्रै खासै मजा चाहिँ आएन घुम्न गए पनि। त्यही भएर चाहिँ मैले अब घरमा आएर चाहिँ अब भिडियो कन्टिन्यू गर्ने भनेर अलिअलि अलिअलि चाहिँ भिडियो चाहिँ बनाएको मैले। मेरो भिडियो आजलाई यति नै अन्त्य गर्न चाहन्छु म। हजुरसँग बिदा माग्न चाहन्छु। यसरी नै फेरि अर्को पनि ब्लगमा भेट्ने बाचाका साथ हजुरसँग बिदा हुन चाहन्छु। सो मेरो भिडियो मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सल्लाह सुझाव पनि दिँदै गर्नुहोला। पहिलो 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 सुरुवात हो, धेरै राम्रोसँग त जान्दैन मैले भिडियो बनाउन, त्यही पनि कोसिस गर्नेवाला कहिले हार्दैनन् भन्छन् नि, त्यस्तै जस्तो म मेरो कोसिस चाहिँ जारी राखिरहेको छु है त साथीहरू। So bye.